दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का, नेपाली काङ्ग्रेसले देखायो सरकार छोड्ने संकेत। देउबा निवासमा काङ्ग्रेसका चार शीर्ष नेताहरूको 2 घण्टा गोप्य बैठकमा गगनलाई सार्ने बारे पनि छलफल। यसबारे महत्त्वपूर्ण जानकारी। कर्णालीमा नेपाली काङ्ग्रेस एमाले बीच खटपट, सरकारको कार्यक्रम काङ्ग्रेसद्वारा बहिष्कार। परराष्ट्र मन्त्री आर्जोडा देउबाले भनिन्, उत्तराखण्डमा बाढीमा बेपत्ता नेपालीहरूलाई खोज्न पहल भइसक्यो। समिति सभापतिबाट रामहरि खतिवड़ालाई राजीनामा दिन निर्देशन दिने नेपाली काङ्ग्रेसको तीव्र तयारी। ज्ञानेन्द्र शाहीको प्रश्न, नेपाली काङ्ग्रेस र नेकपा एमालेका सहकारी ठगलाई कहिले जेल हाल्ने? रवि लामिछानेलाई नेकपा एमालेका नेता महेश बस्नेतको प्रश्न, निर्दोष हो भने बिगो किन तिरेको, दोषी स्वीकार गरेको हो भने हस्ताक्षरको नाटक किन? केपी शर्मा ओली बिनाको नेकपा एमाले र एमाले बिनाको नेपालको सपना कसैले नदेखे हुन्छ भन्दै निरूपालको टिप्पणी। राजनीतिक नेतृत्वले नै कर्मचारीलाई पङ्गु बनाएको अमरेश कुमार सिंहको भनाई। नेपाली काङ्ग्रेसमा के के भयो त छलफल, यसबारे विशेष रिपोर्ट। नेकपा माओवादी केन्द्रबाट छुटेर गएका नेता लेखराज भट्टले भन्छन्, केपी शर्मा ओलीलाई बुझ्न अध्ययन अनुसन्धान गर्नुपर्दछ। एनसेललाई किस्ताबन्दी सुविधा दिनु गलत भएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। र दर्शक महानुभावहरू, माओवादीको सर्कुलर जनार्दन शर्माले निराधार आरोप लगाए आत्मआलोचना पनि गरेनन्। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा 2079मा काङ्ग्रेस र नेकपा एमालेलाई गठबन्धनको भर, 2082मा राष्ट्रिय स्वतन्त्र पार्टीको डर। पुष्पकमल दाहाल प्रचण्डको घोषणा, माओवादी नेता कार्यकर्ताका सन्तान निजी स्कुल र विदेश पढ्न जाँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा के के भयो त छलफल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अमरेश कुमार सिंहले भने काङ्ग्रेसमा भाउजूलाई खुसी बनाए टिकट पाइन्छ लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा निवासमा नेपाली काङ्ग्रेसका चार शीर्ष नेताहरूले 2 घण्टा गोप्य बैठक गरेका छन्। गगन थापालाई अगाडि सार्ने बारे पनि छलफल भएको र केपी शर्मा ओलीलाई अब सरकार छाड्ने आकलन गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वै गगन कुमार थापा तथा विश्वप्रकाश शर्मासँग शुक्रबार बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा 2 घण्टासम्म गोप्य छलफल गरेका छन्। काङ्ग्रेस स्रोतका अनुसार छलफल पार्टीको आन्तरिक विवाद, आगामी उपनिर्वाचन, भातृ संस्थाहरूको अधिवेशन, सदस्यता वितरण र 15औं महाधिवेशनको तयारीमा केन्द्रित रहेको र ओली सरकार बारे पनि केन्द्रित रहेको बताइएको छ। छलफलपछि महामन्त्री गगन थापाले प्रस्तुत गरेको भातृ संस्था अधिवेशन सम्बन्धी कार्यदेशमा सहमति जुटेको बताइएको छ। देउबाले गगन थापाको नेतृत्व क्षमता प्रशंसा गर्दै गगनभन्दा बलियो नेता अहिले पार्टीमा छैन भनेर सशक्त नेतृत्वको आवश्यकता औँलाएका थिए। उनले भने, पहिले नेपाली काङ्ग्रेस भन्नु गर्वको कुरा थियो, अहिले त नाक खुम्चाएर हिँड्नु परेको छ। पार्टीलाई बनाउने होइन भत्काउने गुटको चलखेल देखिएको छ। छलफलमा पार्टी सभापतिमा गगन थापालाई सार्ने सम्भावना बारे पनि खण्डित रूपमा चर्चा भएको बताइएको छ। यता राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको भूमिका बारे समेत प्रसङ्ग उठेको थियो। यसअघि गृहमन्त्री रमेश लेखकले पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा मेरेट होटेलमा छुट्टा छुट्टै बैठक गरेका थिए। यद्यपि उक्त भेटको औपचारिक एजेन्डा सार्वजनिक गरिएको छैन। यता केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले पनि दर्शक महानुभावहरू छोड्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कर्णालीमा नेपाली काङ्ग्रेस एमाले बीच खटपट भएको छ। सरकारको कार्यक्रम काङ्ग्रेसले नै बहिष्कार गरिदिएको छ। कर्णाली प्रदेश सरकारमा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच खटपट सुरु भएको छ। शुक्रबार आर्थिक मामिला तथा योजना मन्त्रालयले आयोजना गरेको एक कार्यक्रममा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले बहिष्कार गरेको हो। उक्त बहिष्कारले नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच कर्णाली प्रदेशमा मुटाव सतहमा आएको हो। शुक्रबार बिहान सुर्खेतको सिद्धार्थ होटेलमा कार्यविधि संशोधनको विषयमा छलफल तथा कार्यक्रम रहेको बताइएको छ। कर्णाली प्रदेश सरकारको समानुपातिक विशेष र सशर्त अनुदान सम्बन्धी कार्यविधिहरूको संशोधनको प्रारम्भिक मस्यौदा उप प्रदेशसभा सदस्यसँग छलफल तथा आन्तरिक कार्यक्रम आयोजना गरिएको हो। सो कार्यक्रममा दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच लडाईँ चलेको हो। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई महेश बस्नेतले प्रश्न गरेका छन्। निर्दोष हो भने बिगो किन तिरेको, दोष स्वीकार गरेको हो भने हस्ताक्षरको नाटक किन भनेर उनले प्रश्न गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले रवि लामिछानेको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको तस्बिर सेयर गर्दै उनले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको दोस्रो अध्याय सुरु भएको बताएका छन्। नमागिएको धरौटी रवि लामिछानेको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको उनले उल्लेख गरेका छन्। प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचिएको उनको दावी छ। यसैबीच निर्दोष भएको दावी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख रुपियाँको नाम नमागिएको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेका छन्। अब यथार्थमा प्रश्न उठ्छ, यदि तपाईँ निर्दोष हो भने यो बिगो किन तिर्ने र यदि दोषी स्वीकारेको हो भने पीडितलाई महिनौसम्म अन्यायमा पारी सर्वोच्चमा पुनरावेदन र प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचियो, उनले थप लेखेका छन्। रवि लामिछानेले गरेको हरकतलाई उनले नयाँ नौटङ्कीको संज्ञा पनि दिएका छन्। रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 प्रयोग गर्दै कानुनी चातुर्य प्रदर्शन गर्न खोजेका छन् उनले भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आदेशमा चल्ने महेश बस्नेतले यस्तो बताएका हुन्। महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका ठगीले लाखौं नेपालीको कमाई जोखिममा परेको बताएका छन्। बचतकर्ताको बिचल्ली र सुकुम्बासी बन्ने अवस्था आउँदा समेत दोषीहरूले उन्मुक्ति पाइरहेको उनले बताएका छन्। ज्ञानेन्द्र शाहीले काङ्ग्रेस र नेकपा एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। उनले शुक्रबार लेखेका छन्, गृहमन्त्रीज्यू, काङ्ग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिलेसम्म कारागार हाल्नुहुन्छ? गृहमन्त्रीज्यू, तपाईँको नियतमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। यो केवल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको व्यक्तिगत विषय मात्रै नभई नेपालका धेरै कैदीबन्दीहरूले भोगिरहेको यथार्थ भएको शाहीले बताएका छन्। हालै पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई रूपन्देही क्षेत्र नम्बर 3 तथा कारागारमा राखिएको तस्बिरले हाम्रो न्याय प्रणालीको गम्भीर र संरचनागत समस्यालाई पुनः उजागर गरेको छ उनले भनेका छन्। यसैबीच आम नागरिकमा न्यायिक प्रतिक्रियाको विश्वासमाथि प्रश्न चिन्ह खडा गरेको छ। सहकारी ठगी कहिलेसम्म सहने गृहमन्त्रीज्यू उनले प्रश्न गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका नेता तथा माओवादी केन्द्र छोडेर एमालेमा गएका नेता लेखराज भट्टले केपी शर्मा ओलीलाई बुझ्न अध्ययन अनुसन्धान गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोटो समयमा बुझ्न नसकिने टिप्पणी गरेका छन्। प्रेस चौतारीले धनगढीमा आयोजना गरेको कार्यक्रममा बोल्दै भट्टले नेकपा एमाले अध्यक्ष समेत रहेका ओलीलाई बुझ्न अध्ययन अनुसन्धान गर्नुपर्ने बताएका छन्। भनिन्छ, पछिल्लो समय नेकपा माओवादी केन्द्र छाडेर गएका सांसदहरू एमालेमा पेलिएका छन्। यसैको सन्दर्भमा उनले यो महत्त्वपूर्ण अभिव्यक्ति दिएका छन्। तपाई हामीले केपी शर्मा ओलीलाई छोटो समयमा बुझ्न सक्दैनौँ। उनले भनेका छन्, मैले बुझेको छु, यहाँ मभन्दा लामो सङ्गत गरेकाहरू हुनुहुन्छ, उहाँहरूले बढी बुझ्नु भएको होला। ओलीलाई बुझ्न लामो अध्ययन गर्नुपर्ने भट्टले बताए। उनले भने, मैले बुझेको हो, को हो के हो भन्ने केपी ओलीलाई बुझ्न समय लाग्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। उहाँ के हो भन्ने ओलीले कतिखेर के कदम चाल्छन् भन्ने कुरा पनि कसैले बुझ्न नसक्ने उनले बताएका छन्। चालेपछि बल्ल थाहा हुन्छ उनले बताएका छन्। यसैबीच ओली एउटा सङ्घर्षबाट आएको भट्टले बताएका छन्। नेकपा विभाजनका बेला आफूहरूले ओलीलाई बुझेकै कारण एमालेमा लागेको पनि बताएका छन्। मलाई विश्वास थियो केपी शर्मा ओलीलाई साथ दिनुपर्दछ, यो पार्टी बन्दछ भन्ने, यतिखेर उभिनु पर्दछ, यो नेतृत्वको रक्षा गर्नुपर्दछ। भट्टले भने अगाडि नेतृत्वको रक्षा भनेको विचारको रक्षा रहेको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसमा भाउजूलाई खुसी बनाए टिकट पाइने बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेस पार्टीमा भाउजू हाबी हुँदै गएको बताएका छन्। नागरिक फ्रन्टलाइनको बुधबारको श्रृङ्खलामा सिंहले भाउजूलाई खुसी बनाए टिकट पाइने भन्ने प्रवृत्ति हाबी भएको बताएका छन्। भाउजू काङ्ग्रेस भनेको जसलाई काङ्ग्रेसको आन्दोलनमा या कुनै पनि सैद्धान्तिक राजनीतिक मूल्य मान्यता केही थाहा छैन। नेपाली काङ्ग्रेसको राजनीतिक छाडेका सिंहले भने तर भाउजूलाई खुसी बनाएर टिकट पनि पाइन्छ, समानुपातिक सांसद पनि बन्न पाउँछ, कुनै पनि देशको राजदूत बन्न पाइन्छ र ठेक्कापट्टा पनि पाइन्छ भन्ने जानकारी भएको समेत उनले बताएका छन्। पछिल्लो समय अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको खैरो खन्दै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, मदन भण्डारीको मृत्युपछि 32 वर्ष अघि चुनाव जितेको त्यही घरबाट पुनः नेकपा एमाले राजनीतिको शङ्खघोष गर्दै विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई झड्का दिएका छन्। पछिल्लो समय देशको राजनीतिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यताभरि समिति सभापतिबाट रामहरि खतिवड़ालाई राजीनामा दिन निर्देशन दिने तयारीमा नेपाली काङ्ग्रेस लागेको छ।